जति नेताहरू समस्या भए युवा पुस्तामा बालेन टाइपका मान्छेहरू, बालेनहरू त्यत्तिकै समस्या हो। दलाई लामाको राज्य स्थापित त गरिँदै छैन। यो एबिसिडी पावर सेन्टरलाई दोष नलाउँ। 19देखि 28 सालसम्मको महेन्द्रको जस्तो राजा हामी ल्याउँछौँ भनेर लाग्नुको कारण के हो? यो लुसिफरहरूलाई थप अगाडि बढ्न नदिनको लागि अहिले नेपाली सेनाको नेतृत्वमा सुरक्षा निकायहरू निकै चनाखोको साथ 1990मा जस्तो रसिया टुक्रायो, त्यो रसिया टुक्राउनको लागि जुन शक्तिहरू त्यति बेला खेलेका थिए, चीन र भारतलाई सुपर पावर हुन रोक्नको निमित्त नेपालमा ती सत्ता स्थापना गर्न अगाडि बढाइएको त होइन। जे जति जसले भने पनि पावर सेन्टरद्वारा उनीहरू गाइडलाइनमा थिए, एउटा सेटमा थिए। अब नेपालमा स्थिर शासन नभएको परिणाम यहाँ नेतृत्वहरूले के गरिदिए भन्दा आफू अनुकूल जुन जुन राष्ट्रमा जुन जुन राष्ट्रले जे जे भन्छ त्यही त्यही सुरक्षा रणनीतिमा हस्ताक्षर गर्नुको परिणाम नेपाल के हुन्छ। त्यसकारण करेक्सन यहाँबाट गर्नु पर्यो। र यो संविधान संविधान होइन भनेर उहाँहरूले नै भन्नुभएको छ, संविधानमै लेख्नुभयो कि यो संविधानलाई 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेर लेख्नुभयो नि त। र काङ्ग्रेस एमाले माओवादीको कारण यो संविधान आएको भए पनि उहाँहरूले नै यसलाई मूलत संविधान हो नभनिकन यो सम्झौताको दस्तावेज भनिरहनु भएको छ नि त होइन। त्यसकारण यसलाई मिलाउनु पर्यो। समग्रतामा पहिलाको च्यानल बिग्रियो, नयाँ राजनीतिक च्यानल चाहिँ अब बनाउने कोसिस हामीले भारत सुपर पावर हुन्छ त्यसलाई रोक्नको लागि चाहिँ भारत टुक्रिने उद्देश्यका साथ नेपालको भूगोल ठुलो बनाएर एकपल्ट दलाई लामाको व्यवस्थापन यता गरौँ भन्ने कोणबाट आयो भने त हामीले दिनुहुन्न। अनि सरकार ढाल्नको लागि संसदबाट खेल हुन्थ्यो। अब त्यो च्यानल बिग्रिसकेपछि अहिले जो पार्टी टुट र फुट अनि एकता पनि भनिया छ, यो चाहिँ अब नयाँ तरिकाबाट जानको लागि उनीहरूलाई बाध्यता भएको हुनाले उनीहरूका पुराना राजनीतिक सेटिङहरू बिग्रिए। नेपालको मूल कुरा सार्वभौमसत्ता बचिरहन पर्यो। हामी इन्गेज हुनुपर्छ शक्ति राष्ट्रहरूसँग, सुपर पावर जो जो राष्ट्रहरू छन् हामी सैन्य रूपमा इन्गेज होइन, सैन्यभन्दा बाहेक हामीले कल्पना गर्न सक्छौँ नेपालको युरेनियम प्रशोधनको लागि यदि नेपाललाई फाइदा हुन्छ भने हामीले अमेरिकासँग सहकार्य गर्न सक्नुपर्छ। अब अहिले तत्काल त नहोला, उनीहरूको मिसन अब सकभर चाँडै नै पुरा गर्ने मिसन उनीहरूले चलाउने कुरा हुन सक्छ। एउटा चर्चा थियो नि नेपालमा दलाई लामा जन्मिन सक्छन्, टिओबी तिब्बतनहरू उनीहरूलाई नागरिकता दिनु, दलाई लामाले यो सरकारलाई शुभकामना दिनु, अनि सबैभन्दा असुरक्षित अब भनिएको तिब्बत मामिलामा नेपालबाट गिजुल्ने कार्यहरू भइरहेछ भन्नेको त यो स्वतन्त्र तिब्बतको नाममा मुभमेन्ट गर्नेवालाहरू हुन्। अनि तिब्बत सरकारले पनि प्रतिवाद नगर्नु, चीनले पनि कुनै यसको चाहिँ अब टिप्पणी गर्न त मिलेन होला, तर प्रतिवाद गरेको बुझिन्न। कतै न कतै यो देशमा म कुनै एउटा बाह्य राष्ट्र शक्ति राष्ट्रहरूको एउटा जेन्टलम्यान एग्रिमेन्ट अनुसार नेपालमा दलाई लामालाई हामीले राजा त पाउने होइन, सांस्कृतिक राजा त पाउने होइन, कतै त्यो पृष्ठभूमि निर्माण गर्नको लागि तपाईँले सङ्केत गर्नुभएको चुनाव भाँड्ने उद्देश्य कतै त्यतातिर चाहिँ उन्मुख त छैन, मेरो चाहिँ त्यो आशंका छ। नेपाल राष्ट्रमा सांस्कृतिक राजाको नाममा मेरो अहिलेबाटै आशंका हो। आम नेपाली जनताले तपाईँहरूको दुईटा टेलिभिजन मार्फत यो कुरालाई नोटिस गर्नुहोस्, यो कुरालाई अभ्यास गर्नुहोस्। नेपालमा सांस्कृतिक राजाको नाममा दलाई लामालाई स्थापित गराउने योजना नबनोस्। म त्यसको रूप देख्छु बालेनमा।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो सरकारको, अन्तरिम सरकारको विशेष गरेर पर्फर्मेन्स, तपाईँले पर्फर्मेन्स हेरिराख्नु भएको छ कि यो गठन प्रक्रिया हेरिराख्नु भएको छ, कसरी?
यो दुवैभन्दा पनि यसको भित्री एउटा उद्देश्य छ। यो सङ्क्रमणकालीन सरकार हो। म यो सरकारलाई अन्तरिम भनेर नि बुझ्दिनँ। अब भन्नलाई चुनावी सरकार भनियो, तर 24देखि 27 गतेको बिचमा जुन एउटा भ्याकुम थियो, जुन परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिलाई चाहिँ ट्याकल गर्नको निमित्त एउटा केही उद्देश्यसहित यो सरकार बनाएको हुनाले हेरौँ अब यो सरकारको चाहिँ उद्देश्यतर्फ अगाडि बढिरहेकै म देख्छु।
त्यो उद्देश्य चाहिँ के देख्नुहुन्छ?
उद्देश्य अब मैले सिधै राजनीतिक रूपमा भन्नुपर्दा संविधान संशोधन, यो राष्ट्रले जो अराजकता बिहोर्यो होइन, अब वास्तविक जेनजीहरूको माग थियो नि त, हो त्यो मागलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मूल स्पिड बोकेको म देख्छु। त्यो पुरा गर्नको लागि चाहिँ यो सरकार भित्री रूपले लागिरहेको, हर कोसिस गरिरहेको चाहिँ म देख्छु।
अब जस्तो यो सरकारमा आउनुभन्दा पहिला यी जति अनुहारहरू थिए यी एकदमै चर्चित, पपुलर होइन, राम्रै प्रकारको एउटा जनताले मन पराएको व्यक्तित्वहरूमा थिए। तर अहिले त्यो सामाजिक सञ्जालमा ती प्रतिक्रियाहरू आलोचनात्मक टिप्पणीहरूमा पनि परिणत भए होइन।
हो,
यो के के कुराहरू देख्नुहुन्छ यसमा चाहिँ?
मैले यही नै देखेको। जस्तो आलोचनात्मक उहाँहरू पदमा आइपुग्नुभन्दा पहिला जुन उहाँहरूले टिप्पणीहरू गर्नुहुन्थ्यो, जस्तो केपी ओलीले संसद विघटन गर्दादेखिको त्यो टिप्पणी, त्यो समयका टिप्पणीहरू, संविधानका व्याख्याका टिप्पणीहरू हेर्दाखेरि अहिले त्यो देखिँदैन। तपाईँले सङ्केत त्यहीँ गर्न खोज्नु भयो होला। मैले यही कुरा अहिले कोड गरेको कि यो सरकारको उद्देश्य टास्क दिएको छ यो सरकारलाई पुरा गर्न कि सक्ने कि नसक्ने ट्रायल फेजमै छ। यद्यपि भरपुर कोसिस गरिरहेको, जस्तो सर्वपक्षीय छलफलको सुरुवात गरायो हैन, अब चुनाव गराउनको लागि हर कोसिस गरिरहेको छ। अब त्यो मलाई लाग्छ चुनाव चाहिँ रणनीतिक हो, जुन संविधान संशोधन गर्नको लागि दल, सरकार र जेएनजीका प्रतिनिधिहरूबीच एउटा समझदारी भयो भने चुनाव गराउने नियत देख्छु म, होइन भने चाहिँ चुनाव नगरिकन अलिकति अर्को योजनामा जाने गरेको, जस यो सरकारको एउटा विशेष भित्री योजनामा यो सरकार बनाएको छ, यो सरकार त्यतैतिर होमवर्क गरिरहेको जस्तो चाहिँ मेरो बुझाइ छ।
चुनावभन्दा फरक योजना भन्नाले कस्तो योजना?
अब चुनावभन्दा फरक भन्नाले आवश्यकता भनेको संविधान संशोधन नगरिकन हुँदैन, संविधान संशोधन आवश्यकता। अब संविधान संशोधन किन गर्न पर्यो भन्ने विषय त्यहाँ जोडिन्छ होइन। अब हाम्रो शासकीय स्वरूप मिलेको देखिँदैन नम्बर एक, अर्को राज्य प्रणाली मिलेको देखिँदैन, अर्को छिमेक राष्ट्रलाई यो संविधानले कुनै न कुनै रूपबाट अप्ठ्यारो पारेको देखिन्छ। त्यसको सिधा के हो भने यो संविधानले भ्रष्टाचारलाई प्रश्रय दिन्छ। अब राज्यका इन्स्टिट्युटहरू हुन्छन् नि, स्टेक होल्डरहरू, राज्यका अङ्ग विभाग, कूटनीतिक नियोगमा तपाईँको राजनीतिक कार्यकर्ता घुमौरो तरिकाले नियुक्त गर्ने, जसको सरकार उसले नियुक्त गर्ने भागभन्डा, त्यो चाहिँ संवैधानिक परिषदको व्यवस्थाले गर्दा त्यो अनिवार्य भयो, जसको कारणले गर्दा सुशासन नभएको त्यहाँ हो, भ्रष्टाचार हुनु परेको कारण त्यहाँ हो, हाम्रो कूटनीतिक सम्बन्ध बिग्रिनुको कारण पनि त्यही हो।
भागभन्डा होइन?
त्यसकारण यसलाई बदल्नु पर्यो। अब यसलाई बदल्ने कसरी त? यो सरकारको मुख्य चाहिँ टार्गेट त्यहाँ हो। अब बदल्ने ठाउँमा लिएर जानको लागि अहिले सरकारले गरिरहेको अभ्यास चाहिँ त्यो सुधार सुधार, सरकारले सुधार, जेएनजीको माग सम्बोधन गर्नुपर्छ भनिरहेको छ नि त। त्यो भनेको चाहिँ दलहरूलाई कन्भिन्स गराएर बिग्रेको चिजलाई बनाऊ, हामीले चाहिँ शक्ति राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध चाहिँ विश्वासिलो कूटनीतिक सम्बन्ध स्थापित गरौँ भन्ने विषय हो। मूलत यसलाई चाहिँ हामीले संविधान संशोधनको कोणबाट हेर्नुपर्छ, त्यो नगरिकन चाहिँ हुँदैन।
यो सरकारको बारेमा म एकछिनमा आउँछु। अहिले राजनीतिक दलहरूले जो कार्यक्रमहरू गरिरहेको छन् होइन, जो क्रियाकलापहरू देखिराख्नु भएको छ, यो एकजुट हुने यी कुराहरू यो साँच्चै एउटा प्राकृतिक बाटोमै हिँडिरहेको देखिन्छ कि यी पनि पुरानै ढर्रा बाँकी नै छ अझै?
अब यो चाहिँ पहिला एउटा राजनीतिक अब विभिन्न दलहरू भए पनि, कोही एक ठाउँमा भए पनि, कोही फुटेको भए पनि, जति पनि दलहरू छन्, अब हामीले नेपालमा देख्दाखेरि चाहिँ जे जति जसले भने पनि पावर सेन्टरद्वारा उनीहरू गाइडलाइनमा थिए, एउटा सेटमा थिए। 24 गतेको त्यो विध्वंसात्मक घटनाबाट काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारलाई त अपदस्थ गरेकै हो हैन। योभन्दा पहिला राजनीतिक आन्दोलनले व्यवस्था परिवर्तन गर्थ्यो अनि सरकार ढाल्नको लागि संसदबाट खेल हुन्थ्यो। अब त्यो च्यानल बिग्रिसकेपछि अहिले जो पार्टी टुट र फुट अनि एकता पनि भनिया छ, यो चाहिँ अब नयाँ तरिकाबाट जानको लागि उनीहरूलाई बाध्यता भएको हुनाले उनीहरूका पुराना राजनीतिक सेटिङहरू बिग्रिए र पुरानाहरू कैयौँ चाहिँ अब पावर सेन्टरले चलाइरहेकाहरूको त्यो समयकाल पनि गयो होला, स्वाभाविक हो, उनीहरू फेज आउट पनि हुन्छन् अनि त्यसको ठाउँमा नयाँ पात्रहरू लिएर आउनु पर्यो। त्यसकारण पुरानोहरूको ठाउँमा रिप्लेस गर्नको लागि नयाँ फिट गर्दाखेरिको स्थितिमा पनि अहिलेको जस्तो पार्टी टुटफुट र नयाँ बनेको कुरा पनि देखिन्छ होइन। जस्तो अहिले हिजै मात्रै चाहिँ 9वटा दलहरू एक ठाउँमा आए भन्ने कुरा आयो नि, कतिपयले चिन्ता गरे नेपालमा माओवाद छोड्नु यो घातक हो भन्ने कुराहरू पनि गरे
10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो होइन?
भनेको यो पुरानो च्यानल बिग्रियो अथवा त्यो अब नाकामयाबी भयो। अब यसमा चाहिँ बाह्य तत्त्वहरूको कति छ अहिले नै त्यसलाई त हामीले भन्न सक्दैनौँ, तर एउटा क्लियर हामीले के भन्न सक्छौँ भने जसले नमिलेको संविधान बनायो होइन, संविधानको आकार त दिए तर आत्मासहितको संविधान त दिन सकेनन्। जस्तो माओवादी यसको सबैभन्दा बढी जिम्मेवार म माओवादी पार्टी देख्थेँ, त्यसको मूल नेतृत्व प्रचण्ड मैले देख्थेँ।
र यो संविधान संविधान होइन भनेर उहाँहरूले नै भन्नुभएको छ, संविधानमै लेख्नुभयो कि यो संविधानलाई 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेर लेख्नुभयो नि त। र काङ्ग्रेस एमाले माओवादीको कारण यो संविधान आएको भए पनि उहाँहरूले नै यसलाई मूलत संविधान हो नभनिकन यो सम्झौताको दस्तावेज भनिरहनु भएको छ नि त होइन। त्यसकारण अब यहाँ पावर सेन्टरहरूका आफ्ना लाइन हाबी गराउने, उनीहरू अनुकूलका संविधान निर्माण गराउने, उनीहरूको अनुकूलको कानुन निर्माण गरेर आफ्नो अभिष्ट पुरा गर्नको लागि पावर सेन्टरहरू पहिलादेखि नै सक्रिय भएको थिए। परिणाम त्यो सबैको पावर सेन्टरहरू कसैको पनि उद्देश्य एकलौटी पुरा नभएको कारण अस्ति चाहिँ विस्फोट भयो। त्यसकारण यसलाई मिलाउनु पर्यो। समग्रतामा पहिलाको च्यानल बिग्रियो, नयाँ राजनीतिक च्यानल चाहिँ अब बनाउने कोसिस आन्तरिक राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर, जस्तो हाम्रो पार्टी नेपाल जस्तोले पनि आन्तरिक अभ्यास गरेका छ, हामीले बाह्य देशसँग भर नपरिकन यहीँ कसरी मिलाउने भनेर अनेकन हामीले खोजिरहेका छौँ भने पुराना दलहरू जसले सेट चलाउँदै आएका थिए उनीहरू अहिलेलाई अत्तालिएको जस्तो चाहिँ हामीले बुझ्न सक्छौँ।
अब जस्तो यो राजनीतिक दलहरूका नेताहरू, सरकारमा बसेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसम्मको भागेको भन्ने जति पनि अहिले कुराहरू आलोचनाहरू आउँछ नि, यिनीहरू फेरि राजनीतिमा आउने भनेर पनि त्यो कुराहरू क्वेसन प्रश्न देखिरहेको छ कि अब चुनाव पनि फागुन 21 मा तोकिएको छ होइन। त्यो यो दुईवटा कुरालाई चुनावसँग जोडेर चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, मूलत समस्या भनेको नै हामीले संविधान देखाए पनि संविधानका जारी पक्षधर भनेको काङ्ग्रेस एमाले माओवादी हो र काङ्ग्रेस एमाले माओवादी सिङ्गो पार्टी भन्दा नि त्यो पार्टीका नेतृत्वहरू हुन् होइन। उहाँहरूले चाहिँ खास 62-63 पछि राजनीतिक क्रान्ति पुरा गऱ्यौँ भन्ने हिसाबले उहाँहरूले विश्राम लिन पर्थ्यो होइन, र पुस्तान्तरण गर्नु पर्थ्यो, राजनीतिको पुस्तान्तरण गर्नु पर्थ्यो। त्यसकारण अब यो भागे अब के हो, उनीहरू आउन खोजिरहेका छन् भन्ने कुरा देखिन्छ पनि
चुनावमा जान सक्छन् कि सक्दैनन्?
होइन। उनीहरूको त हर कोसिस भइ नै हाल्छ नि, हामीले दिनु हुँदैन उहाँहरूलाई। अब फेरि अब एमालेको केपी ओली फेरि पनि अध्यक्ष हुनको लागि हर कोसिस गरेको देखिरहेको छ नि त। अब हामीले त बाहिरबाट त हुनु हुँदैन है, एमाले चाहिँ नेपाली जनताले चाहेको नेतृत्व चाहिँ अगाडि बढाओस् भन्ने न हो, त्यो त एउटा कामनासम्म हो हाम्रो, रोक्न त हामीले सक्दैनौँ, हामी पनि फरक पार्टी भयौँ। अब प्रचण्डको पनि त्यही हो, माओवादी पार्टीभित्र पनि आखिर माओवादी पार्टी नै फुट्यो, कङ्ग्रेसमा पनि त्यो बहस चलिरहेको छ। त्यसकारण मेजर समस्या भनेको चाहिँ अहिलेलाई हामीले भन्नुपर्दा प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाहरू हो। उहाँहरूले चाहिँ विश्राम लिनुपर्छ। फेरि पनि उहाँहरू एनकेन प्रकारेण चुनावको नाममा अनि महाधिवेशनबाट हाम्रो चाहिँ कार्यकर्ताले चुनेको नेतृत्व, जसको नीति उसको नेतृत्व भनेर पहिला जसरी चाहिँ जनताले नरुचाएका, अब फोर्सफुल्ली अस्ति चाहिँ फालेको त हो नि, लखेटेकोसम्म त हो नि होइन, सरकारलाई अपदस्थ गरेको त हो नि।
लहेटेको भनौँ न।
अनि फेरि पनि त्यसलाई चाहिँ उहाँहरूले नजर अन्दाज गर्दै आउने कोसिस गर्नुभयो भने उहाँहरूलाई चाहिँ कुनै पनि बलमा रोक्नुपर्छ।
अब जस्तो यो चुनावमा नि यी नेताहरूले चाहिँ जो हतियार गोली हराइरहेका छन्, यी फिर्ता भएका छैनन्, बारम्बार सूचना निकाल्दाखेरि पनि यो फिर्ता नहुनुमा पक्का पनि चुनावको खतरा छ भन्ने त बुझेकै होला होइन।
हो हो।
त्यो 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 यो हतियार जसरी लुकाइएको छ नि, यसमा चाहिँ टिओबीको नाम आइरहेको छ होइन। यो जति पनि अहिले सरकारमा बसेका मन्त्रीहरू छन्, प्रधानमन्त्रीसम्मको नाम एनजिओ आइएनजिओमा जोडिएको भन्ने कुराहरू छ। विशेष गरेर अमेरिकाको हात छ यो आन्दोलनमा भन्दै गर्दाखेरि साँच्चै त्यो घटना र चुनावसम्मको अवस्था विश्लेषण गर्नुभएको छ होला नि होइन?
मैले यो घटनालाई एउटा गम्भीर प्रकृतिबाट पनि हेर्छु। अस्ति योजनाबद्ध तरिकामा हतियार लुटाइयो अथवा लुटियो, एबिसिडी अहिले त्यो समीक्षाको पाटो नगरौँ, हतियार हराएको सत्य हो, लाखौँ गोली हराएको सत्य हो, घटनाले त्यो बताउँछ। यद्यपि सुरक्षा निकायले धेरै हतियार बाहिर छैन, यो त्यति डर मान्न पर्दैन भन्ने जस्तो कुराहरू पनि गरेको सुन्छु म, होइन हो।
चारै सुरक्षा निकायको संयुक्त
अब यो घटनालाई हामीले आन्तरिक रूपबाट सिधै हेर्दाखेरि चाहिँ मानौ 64को चुनावमा माओवादीले 10 वर्ष जनयुद्ध गरिसकेपछि त्यो हतियारको डर जति देखाएको थियो नि, त्यो बराबर अहिले लुटेको हतियारबाट चुनावलाई प्रभाव पार्न सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
होला, 2-4 सिट तलमाथि होला होइन। जस्तो अस्ति 23 र 24 गतेको घटना पनि त सम्पूर्ण तपाईँहरू जस्ता मिडियाहरू सबैका हातका मोबाइलहरूले खिचेका भिडियोहरूको प्रमाणले त बोल्यो नि, सम्पूर्ण कुरा बाहिर आउँछ। अब आन्तरिक रूपबाट हेर्ने हो भने 64को चुनावलाई छोडेर अहिले तुलना गर्ने हो भने मानव चुनावमा मत परिणाम हासिल गर्नको लागि हतियार प्रयोग भयो भने अब उनीहरूले उल्लेख्य मात्रामा निर्णायक तहमा राजनीतिक उपलब्धि गर्न सक्ने अथवा सांसदको सङ्ख्या बढाउन सक्ने म अनुमान गर्न सक्दिनँ।
यो चुनाव यो मत परिणाम हुन्छ कि चुनाव भाँड्ने रूपमा परेको हुन्छ, त्यो डर पनि त होला होइन?
मैले यही कुरा जोड्दैछु होइन। एउटा हामीले आन्तरिक रूपबाट विश्लेषण गर्दा सांसद सङ्ख्या बढाउने भनेर भन्न सकियो, तर डरलाग्दो नेपालको स्थिति हाम्रो भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पनि हिजो मात्रै पनि भन्नुभयो, अनलाइन खबरमा उहाँले एउटा गम्भीर प्रकृतिको, धेरै लाइन त लेख्नु भएको छैन, गम्भीर प्रकृतिको चाहिँ सङ्केत गर्नुभएको छ कि राष्ट्रको भौगोलिक अस्तित्व नै नरहनेसम्मको कल्पना गर्नुभएको छ, जो यहाँ अरू विशेषज्ञहरूले अलिक पहिलेदेखि गर्दै आउनुभएको थियो। तपाईँले सङ्केत गर्नु खोज्नु भएको यदि अस्तिको हतियार योजनाबद्ध तरिकामा लुटाइएको हो भने अहिलेलाई नेपालको सुरक्षा निकायमाथि हामीले कहीँबाट पनि प्रश्न शङ्का नउठाउँ, तर हतियार लुटेको कुरा सत्यलाई मान्ने हो भने म त्यसको अहिले नै धेरै इभिडेन्ट दिएर कुराकानी गर्न त सकिन्न। जो नेपालमा अहिले पछिल्लो चरण प्रतिगमन नहोस् भन्ने एउटा चिन्ता छ। 24 गतेपछि, भदौ 24 गतेपछि यहाँ राज संस्था आउन लागेको हो भन्ने कोणबाट पनि प्रश्न उठाएको थियो होइन। यहाँ विभिन्न झुन्डहरू छन् नि त, त्यो सबै झुन्ड राजनीतिक प्रकृतिका आन्दोलनहरू त भएको छैन। चाहे चैत्र 15 गतेलाई लिउँ होइन, चैत्र 15 गते पनि टिओबी चाहिँ त्यहाँ इन्भल्भ भएको कुराहरू पनि आयो। म यो घटनालाई नेपालमा अब अहिले तत्काल त नहोला, उनीहरूको मिसन अब सकभर चाँडै नै पुरा गर्ने मिसन उनीहरूले चलाउने कुरा हुनसक्छ। एउटा चर्चा थियो नि नेपालमा दलाई लामा जन्मिन सक्छन्, टिओबी तिब्बतनहरू उनीहरूलाई नागरिकता दिनु, दलाई लामाले यो सरकारलाई शुभकामना दिनु, अनि सबैभन्दा असुरक्षित अब भनिएको तिब्बत मामिलामा नेपालबाट गिजुल्ने कार्यहरू भइरहेछ भन्नेको त यो स्वतन्त्र तिब्बतको नाममा मुभमेन्ट गर्नेवालाहरू हुन्। अनि तिब्बत सरकारले पनि प्रतिवाद नगर्नु, चिनले पनि कुनै यसको चाहिँ अब टिप्पणी गर्न त मिलेन होला, तर प्रतिवाद गरेको बुझिन्न। कतै न कतै यो देशमा म कुनै एउटा बाह्य राष्ट्र शक्ति राष्ट्रहरूको एउटा जेन्टलम्यान एग्रिमेन्ट अनुसार नेपालमा दलाई लामालाई हामीले राजा त पाउने होइन, सांस्कृतिक राजा त पाउने होइन, कतै त्यो पृष्ठभूमि निर्माण गर्नको लागि तपाईँले सङ्केत गर्नुभएको चुनाव भाँड्ने उद्देश्य कतै त्यतातिर चाहिँ उन्मुख त छैन, मेरो चाहिँ त्यो आशंका छ।
अब यो राजनीतिक अस्थिरता सिर्जना गरेर भारत, चीन, अमेरिकालाई हामीले जसरी आरोप लगाइरहेको छौँ नि, अमेरिकालाई यहाँ कति सहज छ यो सरकार, यो आन्दोलनपछि?
अमेरिकालाई सहज छैन होइन, तर नेपालको लागि अमेरिका आवश्यकता हो। अब उसको अभिष्ट त हुने भइ नै हाल्यो। सुपर पावर भनेको त जहिले पनि सुपर पावर रहन चाहने स्वाभाविक भइहाल्यो, भएन? जस्तो पहिला एकलौटी अमेरिका सुपर पावर थियो, बेलायत अमेरिकाहरू सुपर पावर थिए। त्यो सुपर पावरको कम्पिटिसनमा दोस्रो विश्वयुद्धपछि चाहिँ रसिया अगाडि बढ्यो नि। आखिर दोस्रो विश्वयुद्धबाट समाजवादी मुलुक भएको रसिया सुपर पावर हुँदै गर्दाखेरि चाहिँ 15 टुक्रामा विभाजन भयो 19मा, होइन त? सुपर पावर रहन सकेन नि। अहिले रसियाले फेरि आफूलाई चाहिँ अगाडि बढाएको छ। यद्यपि रसियाले चाहिँ संसारमा बहुध्रुवीय विश्वको चाहिँ भनेको जस्तो कतै न कतै ठुला राष्ट्रहरूको स्वार्थ मिल्यो भने त हामीले अफ्रिकाका थुप्रै सुडान राष्ट्रहरू हेर्न सक्छौँ। पछिल्लो उदाहरण हामीले चाहिँ तपाईँको युक्रेनलाई पनि हेर्न सक्छौँ, जो ट्रम्पले भन्नुभयो नि हामीले 300 बिलियन खर्च गरिसक्यौँ, 500 बिलियनको चाहिँ हामीलाई क्षतिपूर्ति देऊ भनेर उसले एउटा खानीमा सम्झौता पनि गरायो नि। त्यसकारण नेपालको भूगोल भौगोलिक अवस्था यस्तो ठाउँमा छ, चीन र भारतको बिचमा कुल विश्वको जनसङ्ख्यामध्ये झन्डै 36% जनसङ्ख्या भएको राष्ट्रको बिचमा छ।
त्यो अवस्थामा कतै मैले अघि सङ्केत गरेको दलाई लामाको राज्य स्थापित त गरिँदै छैन, यो एबिसिडी पावर सेन्टरलाई दोष नलाउँ। त्यसको लागि नेपाललाई सबभन्दा समस्या पर्दाखेरि अमेरिकाको उसको दूरदृष्टि हुन्छ, सुपर पावरको नहुने कुरा भएन, तर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनाउनलाई 1955मा अमेरिकाले जुन भूमिका खेल्यो, वास्तवमा नेपाल सार्वभौम स्वतन्त्र रहेको कारण त अमेरिका हो। त्यसकारण अमेरिका नेपालमा कमजोर भयो कि बलियो भयो भनिरहँदा त्यो कमजोर र बलियोको आकलन अमेरिकालाई छोडिदियो। म नेपाल चीन र भारतको बीचमा भएको भौगोलिक अवस्थाको कारण हाम्रो नेपाल त सुपर पावर हुने हाम्रो चाहिँ कुनै त्यो क्यारेक्टरै छैन नेपालको। नेपालको मूल कुरा सार्वभौमसत्ता बचिरहन पर्यो, हाम्रो सार्वभौमिकता सुरक्षित हुन पर्यो नि मूलत। त्यसको लागि नेपालमा अमेरिका आवश्यक छ। म अब अमेरिकाको आवश्यकता देख्छु, तर यो होइन कि फेरि अमेरिका सुपर पावर रहनको लागि होइन, नेपालमा अमेरिकाले चीन र भारत अर्को सुपर पावरलाई ड्यामेज गर्नको लागि जसरी 1990मा रसिया टुक्रियो, चीन र भारतलाई पनि टुक्र्याउनको लागि नेपालमा ऊ भूमिकासहित आउन खोज्छ भने अहिलेबाटै नेपालले त्यसमा चाहिँ ध्यान दिनुपर्छ होइन। हामीले चाहिँ होइन भने नेपाललाई अमेरिका आवश्यक हो, चीन र भारतलाई नेपालले ब्यालेन्स लिएर गएर अहिले चीनको पवित्र उद्देश्य नै देखिन्छ अहिलेसम्म। बिआरआईको परियोजना आर्थिक विकासको सञ्जाल हो। आर्थिक विकासको सञ्जाल मार्फत उत्तर दक्षिणसँग ब्यालेन्स मिलाएर नेपाललाई हामीले विकासमा पुर्याउनु पर्नेछ। अमेरिकाको साथ हामीलाई त्यत्तिकै चाहिन्छ। त्यो भनेको मैले तपाईँकै टेलिभिजनमा पहिलादेखि पनि भनेको छु, हामी इन्गेज हुनुपर्छ शक्ति राष्ट्रहरूसँग, सुपर पावर जो जो राष्ट्रहरू छन् हामी सैन्य रूपमा इन्गेज होइन, सैन्यभन्दा बाहेक हामीले कल्पना गर्न सक्छौँ नेपालको युरेनियम प्रशोधनको लागि यदि नेपाललाई फाइदा हुन्छ भने हामीले अमेरिकासँग सहकार्य गर्न सक्नुपर्छ। हाम्रो रियर अर्थ अहिले संसारको ठुलो पैसा त त्यहाँ छ होइन, जो चीन अमेरिकासँग प्रतिस्पर्धा गर्न लायक त त्यो रियर अर्थको चाहिँ प्रशोधन टेक्नोलोजी यद्यपि उसँग छ, चीनसँग छ। हामीले नेपाल राष्ट्रलाई अगाडि बढाउँदाखेरि चाहिँ त्यो चीनसँग चाहिँ बिआरआई अन्तर्गत इन्गेज हुन सक्छौँ। के को लागि? नेपाल राष्ट्रलाई अगाडि बढाउनको लागि, न कि अमेरिका र चीन मिलेर होइन। हामीले भारत सुपर पावर हुन्छ त्यसलाई रोक्नको लागि चाहिँ भारत टुक्रिने उद्देश्यका साथ नेपालको भूगोल ठुलो बनाएर एकपल्ट दलाई लामाको व्यवस्थापन यता गरौँ भन्ने कोणबाट आयो भने त हामीले दिनुहुन्न। त्यसकारण मूलत कुरा के हो भने अमेरिका नेपाललाई आवश्यक हुन्छ सधैँ।
अब हाम्रो देशको अवस्था ठिक छैन होइन, यो यस्तो अवस्था ठिक नभएको बेलामा यी देशहरूसँग ब्यालेन्स राख्नको लागि यो जो राजनीतिक घटनाक्रमहरू आइरहेका छन् नि, यसले पनि बिगार गरिरहेको देखिरहेको छ कि तपाईँको दृष्टिकोणमा के गर्यो भनेपछि यी सबैलाई हाम्रा छिमेकी लगायत सात समुद्र पारीको देश अमेरिकालाई सुपर पावर कसरी ब्यालेन्स चाहिँ कसरी राख्न सकिन्छ?
हो, सुपर पावरहरूलाई ब्यालेन्स बनाउनु एकदमै महत्त्वपूर्ण यो तपाईँको प्रश्न पाएँ मैले। यो अस्तिको 23 र 24 गतेको घटनाको अन्तर्निहित उद्देश्य म त्यहीँ देख्छु कि नेपालले अब हाम्रो अस्थिर शासन प्रणालीको उपज के भयो, अहिले जेनजी भाइ बहिनीहरूले चाहिँ नबुझिकन त्यो प्रश्न उठाएको जस्तो मलाई लाग्दैन। हामीले स्थिर शासन व्यवस्था त उहिलेदेखि नै चाहेको हो नि त, तर स्थिर शासन व्यवस्था त 7 सालपछि नै नेपालले पाएको छैन। कतिसम्म भने 2048मा प्रजातन्त्र आइसकेपछि, बहुदल आइसकेपछि नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत ल्याएको थियो, तर नेपाली काङ्ग्रेस पनि टुट्यो होइन त। यो परिस्थितिमा कसरी ठिक होला त भन्दा प्रब्लम के भयो भने अस्थिर सरकार बन्यो, हाम्रो यहाँको चाहिँ राजनीतिक नेतृत्वहरूको गल्ती कहाँ भयो भने नेपाल राष्ट्रको नीति बनेन। नेपाल राष्ट्रको नीति नबनिसकेपछि एउटा सरकार बन्छ, अमेरिकामा गएर इन्डो पेसिफिक स्ट्राटेजीसँग सहमति गरेर आउँछ। प्रचण्ड भारत जानुहुन्छ, भारतको अन्तर्राष्ट्रिय सुरक्षा रणनीति हाम्रो सुरक्षा रणनीति हो भनेर एग्रिमेन्ट गरेर आउनुहुन्छ।
अब केपी ओली चीन जानुहुन्छ, बीआरआई अन्तर्गतको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा जीएसआईमा हस्ताक्षर गरेर आउनुहुन्छ।
जीएसआई
मेन प्रब्लम म त्यहाँ देख्छु, किनभने अमेरिकाले जति नै नेपालमा एमसीसी भने पनि उसको सुरक्षा रणनीति त हो आइपिएस, भारतको सुरक्षा रणनीति हो, चीनको हुने नै भइहाल्यो होइन। अब नेपालमा स्थिर शासन नभएको परिणाम यहाँ नेतृत्वहरूले के गरिदिए भन्दा आफू अनुकूल जुन जुन राष्ट्रमा जुन जुन राष्ट्रले जे जे भन्छ त्यही त्यही सुरक्षा रणनीतिमा हस्ताक्षर गर्नुको परिणाम नेपाल के हुन्छ। त्यसकारण करेक्सन यहाँबाट गर्नु पर्यो। यो करेक्सन भनेको नेपाल राष्ट्रको राष्ट्रिय नीति तय गर्नु पर्यो। मैले उदाहरण दिन्छु, यो यसको उदाहरण म कहाँ जोड्छु भने नेपालले सबभन्दा पहिला त एमसीसी पारित गर्यो होइन। एमसीसी भनेको नेपालमा सिधा सिधा हेर्दा भित्री नियतलाई त हामीले रोक्नुपर्छ। अघि भनेको चीन र भारतलाई टुक्र्याउने रसिया बनाउने योजना हो भने कार्यान्वयन हुन दिने कुरा भएन। हाम्रो यहाँ त सडक सञ्जालको विस्तार र 400 केबी प्रसारण लाइनको विस्तार हो नि एमसीसीको मुख्य गरी योजना। अब एमसीसी राष्ट्रिय आवश्यकता हो कि होइन भन्दा राष्ट्रिय आवश्यकता हो। हामीले विकास गर्न नसकेको सन्दर्भमा अमेरिकाले चाहिँ जो 60 अरब थियो त्यो बेला, अहिले कति हुन्छ हिसाब गर्दा मलाई थाहा भएन, सडक सञ्जाल र प्रसारण लाइनको लागि जो अनुदान दियो त्यो राष्ट्रिय नीतिमा उल्लेख हुन पर्थ्यो। अब राष्ट्रिय नीतिमा उल्लेख नगरिकन लिँदाको परिणाम के भयो? एमसीसी पास गर्ने जति प्रो अमेरिकन होइन, सेम त्यस्तै बीआरआई पनि नेपालले चाहिँ पारित गर्यो, बीआरआईसँग सम्झौता गर्यो। बीआरआई सम्झौता गर्ने जति सबै प्रो चिनिया भन्ने चाहिँ ट्याग लगाइयो नि। हामीलाई आवश्यकताको आधारमा एमसीसी त्यत्तिकै आवश्यकता हो, बीआरआई विकास परियोजना त्यत्तिकै आवश्यकता हो। अब यो राष्ट्रिय आवश्यकता हुनुपर्ने, यो भनेको राष्ट्रिय नीति हुनुपर्ने। यहाँ राष्ट्रिय नीति नभइकन के भइदियो, यो पार्टीको नीति भइदियो। अनि एउटा पार्टीको नेतृत्वमा प्रधानमन्त्री बन्छन्, ऊ अमेरिका गएर आइपिएसमा सम्झौता गरिदिन्छ, अनि त्यो पार्टी त्यो सरकार ढल्यो, अर्को सरकार बन्छ, अर्को सरकार चीन गएर आउँछ, जीएसआई बन्छ। भनेपछि यो प्रब्लम भनेको अघि मैले भने नि, समस्या भनेको मूलत अहिलेका नेतृत्वहरूको हो। उहाँहरूले एउटा नेपाल निरङ्कुश सामन्ती व्यवस्थामा रहँदा, निरङ्कुश पञ्चायती व्यवस्थामा रहँदा त्यो समयमा लडाइँ लडेका नेतृत्वहरू 10 वर्ष जनयुद्ध गरेर जनताको हातमा सार्वभौम अधिकार ल्याउने, जनताका आवाजहरूलाई चाहिँ बोल्न सक्ने बनाउने त्यो माओवादी जनयुद्ध, त्यसको सुप्रिमो प्रचण्डहरूले चाहिँ पछि गल्ती गरिदिनको परिणाम अब कहाँबाट सुधार भन्दा के हुनुपर्छ भन्दा करेक्सन त्यहाँबाट गर्नुपर्छ। त्यो गर्नको लागि बलियो चाहिँ राष्ट्रिय सरकार बनाउनु पर्यो। बलियो राष्ट्रिय सरकार बनाइसकेपछि मूलत राष्ट्रिय नीति अन्तर्गतको हामीले एमसिसीलाई राष्ट्रिय नीतिमा डाइभर्ट गर्नुपर्छ, बीआरआईलाई राष्ट्रिय नीतिमा डाइभर्ट गर्नुपर्छ होइन। बाबुराम भट्टराई चाहिँ तपाईँको प्रधानमन्त्री भएको बेला अर्थमन्त्री नै हुनुहुन्थ्यो क्या, माओवादीको पहिलो सरकार बन्दा भारतसँग बिपा गरिदिनु भयो। त्यो बिपा खै त लागू भएको? त्यो त राष्ट्रिय नीति हुनुपर्थ्यो। बिप्पालाई कसरी नेपालमा प्रयोग गर्ने भन्दा राष्ट्रिय नीति भएको भए अरूले विरोध गर्दैन थियो नि त, राष्ट्रिय सहमतिमा हुन्थ्यो त्यो। राष्ट्रिय नीति भएपछि जसको सरकार आए पनि त्यो विरोध गर्न पाइँदैन। त्यसकारण करेक्सन चाहिँ सबभन्दा पहिला नेतृत्वहरूलाई विस्थापन गरेर करेक्सनको वातावरण बनाउनु पर्यो। त्यो नेतृत्वलाई विस्थापन गर्नु भनेको नयाँ राजनीतिक पुस्ताहरू, बुझेका पुस्ताहरू, नेपालको दीर्घकालीन रणनीति बुझेका पुस्ताहरू राजनीतिमा उदय हुनुपर्ने हो। त्यो राजनीतिमा उदय गर्नको निमित्त संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नको लागि चाहिँ अहिलेलाई चाहे चुनावबाट होस् चाहे राष्ट्रिय सहमतिबाट होस्, संविधान संशोधन राष्ट्रिय नीति बनाउनुको निमित्त र अहिलेसम्म जति पनि राजनीतिक आन्दोलनहरू उठे र प्रदर्शनहरू निरन्तर भए, पछिल्लो चरणको 24 गतेको चाहिँ प्रदर्शन जस्ता अब लामो समयसम्म नउठोस् भन्नको निमित्त चाहिँ करेक्सन चाहिँ त्यहाँबाट स्टार्ट गर्नुपर्छ। त्यो भनेको मूल करेक्सन भनेको चाहिँ त्यसलाई सारमा हामीले संविधान संशोधन त्यहाँबाट चाहिँ करेक्सन सुरुवात गर्नुपर्छ।
यो आन्दोलनको कसैले माने पनि नमाने पनि स्टेक होल्डर या मास्टर माइन्ड चाहिँ बालेन शाहलाई मान्छन् होइन। बालेन शाहको जो स्ट्याटस हालसालै निस्क्यो नि, त्यो स्ट्याटस फ्रस्ट्रेट भएर निस्केको भन्ने छ। युवा पुस्तालाई पनि काम गर्न सजिलो हुँदो रहेछ त।
अब बालेनजीलाई अहिले हामीले राजनीतिक कोणबाट नहेरौँ। मैले पहिलादेखि भन्दै आएको कुरा, बालेनजी राजनीतिक विकास गर्न सक्नुहोला। एउटा काठमाडौँको मेयर, महानगरपालिकाको पहिलो महानगरपालिकाको मेयरको जो उच्छृङ्खल स्ट्याटसहरूले जो काम गर्छ, जति नेताहरू समस्या भए युवा पुस्तामा बालेन टाइपका मान्छेहरू, बालेनहरू त्यत्तिकै समस्या हो। त्यो आधुनिक समस्या हो। त्यो दलहरूलाई विस्थापन गर्न सजिलो छ, दलका नेताहरूलाई विस्थापन गर्न सजिलो छ उमेरको कारणले पनि। जस्तै शेरबहादुर देउवाहरू, केपी ओलीहरू, प्रचण्डहरूलाई हामीले अभिभावक मानेर ससम्मान तपाईँहरू चाहिँ हाम्रो बुवा आमा हुनुहुन्छ, राजनीतिक बुवा आमा हुनुहुन्छ भनेर उहाँहरूलाई राख्दा मान्नुहुन्छ। तर बालेन टाइपका अराजकहरू जसको दीर्घकालीन उद्देश्य अघि मैले भने नि, कतै न कतै हामीले अहिले यो हाइपोथेटिकलै लियौँ। मैले तपाईँसँग फरक सन्दर्भमा पहिला भनेको थिएँ कि नेपाल मामिलामा चीन र अमेरिका सहकार्य गर्नुपर्छ भन्थे नि। कतै न कतै चीन र अमेरिका अहिले प्रतिस्पर्धी, उनीहरू साझेदारी पनि हुन्, होइनन्? ए नेपालमा बसेर दक्षिण एसियामा धेरै नखेल्नु साथी, तिब्बतको चाहिँ हाम्रो जो प्राकृतिक स्रोत र साधनमा आँखा धेरै नलाऊ, चीन अबको उदौदो शक्ति हो, बरु रेयर अर्थ नेपालमा छ, नेपालको लिएर जाऊ। त्यसको लागि चाहिँ अब दलाई लामा हामीलाई पनि टाउको दुख्या छ, दलाई लामाको राज स्थापना गराइदिउँ, नेपालको रेयर अर्थ युरेनियमहरू लिएर जाऊ भनेर सहमति गरेको परिस्थिति निर्माण गर्नको निमित्त, कतै त्यो नीति निर्माण गर्नको निमित्त योजनाबद्ध रूपमा अराजनीतिक पात्रहरू अहिलेबाट नै महानगरपालिकाको प्रमुख हुँदै बनाइएको त छैन। म कतै न कतै त्यो कोणबाट देखिरहेको छु, कतै न कतै एकदमै मिन योजना। यो गम्भीर आरोप लाग्छ मलाई, यो भनिरहँदा गम्भीर आरोप लाग्छ मलाई। त्यसकारण यहाँ राजावादीको आवरणमा जसले सांस्कृतिक राजा भनिरहेको छ नि, किनभने राजै हुनुपर्ने त ज्ञानेन्द्र हो, यदि हो भने। पूर्व राजा ज्ञानेन्द्र 2062-63 पछि आफ्नो एउटा आध्यात्मिक जीवन बाँचिरहनु भएको छ। अस्ति भर्खर पनि 24 गतेको घटनापछि पनि दलहरू र नेपाली जनताको सहमति बेगर म राजा हुन्न भनेर भनेको कुरा बाहिर चौतर्फी रूपमा आएको छ। त्यो सत्य पनि म पाउँछु, हाम्रो सम्पर्क सूत्रले नै त्यही भन्यो। जब राजा राष्ट्रको प्रमुख भइसकेको मान्छेको त्यो भनाइ छ भने यहाँ जबरजस्त बाहिर सांस्कृतिक राजा कि राजा, आलङ्कारिक राजा कि राजा, कोही चाहिँ महेन्द्रकालीन 19 देखि 28 सालसम्मको महेन्द्रको जस्तो राजा हामी ल्याउँछौँ भनेर लाग्नुको कारण के हो? त्यसकारण कतै न कतै सांस्कृतिक राजाको नाममा दलाई लामा यहाँ जन्माएर, यद्यपि अहिले त अब दलाई लामा कति हो, 16औं हो क्यारे जन्मिने, बाँकी छ क्यारे, दलाई लामा जन्माएर नेपालमा चाहिँ नयाँ राजाको उदय गराउनुको निमित्त काठमाडौँका मेयर जस्ता पात्रहरू, किनभने उनीहरूको त समय छ, उमेर छ, अहिलेबाट नै ट्रिट गर्दै अहिलेलाई ओरिजिनल जेन्जी बाहेक, देशभक्त जेन्जी बाहेक, जो जेन्जीका आवरणका मान्छेहरू सबै आरोप लागेको छ नि त एबिसिडी नाममा। मैले कुनै सात समुद्र पारीको दूतावाससँग जोडेर उहाँहरूको नाम लिइनँ, उहाँहरूको त्यो तौर तरिका हेर्दाखेरि अबको 10-15 वर्ष पछाडि उहाँहरू आउने गरेको अहिलेबाट नै तयारी। त्यसकारण यो बालेनको स्ट्याटस के हो भन्दा म बालेनको हकमा सिधै भन्छु, राजनीतिक रूपबाट आउने पात्रको क्यारेक्टर यस्तो हुँदैन। यो भनेको नेपाल राष्ट्रमा सांस्कृतिक राजाको नाममा मेरो अहिलेबाटै आशंका हो, आम नेपाली जनताले तपाईँहरूको दुईटा टेलिभिजन मार्फत यो कुरालाई नोटिस गर्नुहोस्, यो कुरालाई अभ्यास गर्नुहोस्। नेपालमा सांस्कृतिक राजाको नाममा दलाई लामालाई स्थापित गराउने योजना नबनोस्। म त्यसको रूप देख्छु बालेनमा।
यी समस्याहरू तपाईँले उजागर गर्दै गर्दाखेरि यी समस्याहरूबाट साँच्चै अहिलेका जति पनि मन्त्रीहरू छन् यी होइन, तपाईँले फरक नाम भने पनि हामी अन्तरिम सरकार जो भनिरहेका छन्, यो मन्त्री जति बने यिनीहरू पनि एनजिओ आइएनजिओमा संलग्न चलाइरहेका या फेरि ग्रो गराइएका भनेर आलोचना भइरहेको छ होइन।
हो,
केही समय अगाडि त्यति पपुलर थिए। साँच्चै नेपाली जनताले चाहिँ के गर्नुपर्छ अबको दिनमा होइन? अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा उठिरहेको छ, यस्तै व्यक्तित्वहरूले जित दिन्छन् होइन। संसारका हरेक घटनाक्रमहरू हामीले हेरिरहेकै छौँ होइन। युक्रेनलाई एकदम ताजा घटनाको रूपमा नेपालीले हेर्नुपर्छ। तपाईँको सल्लाह सुझाव नेपाली जनतालाई के हुन्छ, कसरी देश जोगाउने?
एकदमै। सबैभन्दा पहिला त आम नेपालीले अहिले मैले भनेको कुरालाई एकपल्ट घोत्लिएर हेर्नुहोस्। नम्बर 1, र यहाँ एउटा चलन के छ भने हाम्रो ह्याबिट, हामीले चाहिँ एउटा पुरानो बानी छोड्नुपर्छ कि यहाँ रातारात नेता बनाएर ल्याइन्छ, यो डरलाग्दो छ। रातारात मैले त्यसलाई सहज भाषामा कागजको फुललाई रङ्गीन बनाएर ल्याइन्छ, त्यो एक झर पानी पर्यो भने फेरि त्यो रङ्गीन फुलले काम गर्दैन। अब अस्ति हामीले 24 गते त्यो रङ्गीन कागजको फुल फुलाइँदैछ भन्ने त हामीले डिटेक्ट गऱ्यौँ, हाम्रो पार्टी नेपालले डिटेक्ट गर्यो होइन। मैले भन्छु यो सरकार एलियनले चाहिँ बनाएको हो, त्यो एलियनलाई थाहा थियो, त्यसकारण एलियनले पानी पारिदियो। 24 गतेको घटना यहाँ भनिन्छ नि, यो जेनजीले सरकार बनाएको होइन पनि भनिन्छ, कतिले हो भन्छन्, त्यो कुराले नजोडौँ। यहाँ नेपाली जनताले के ध्यान दिनुपर्छ भने जो पात्र रातारात बनाएर ल्याइएको हुन्छ उनीहरूमाथि तपाईँहरूले सबभन्दा पहिला शङ्का गर्नुहोस्। भलै राम्रै मान्छे हुन्, फरक पर्दैन शङ्का गर्दा। नेतालाई शङ्काबाट स्टार्ट गरौँ, देवत्वकरण गरेर नेता नबनाउँ। हामीले पुराना पार्टीहरू स्ट्रगल गरेको हेरौँ त, केपी ओलीहरू, राधाकृष्ण मैनालीहरू, सीपी मैनालीहरू, त्यो बेलाका गिरिजाप्रसाद कोइरालाहरू मजदुर आन्दोलनबाट आउनु भएको छ, किसान आन्दोलनबाट आउनु भएको छ, निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लड्दाखेरि जेल परेर आउनु भएको छ। उहाँहरूको स्ट्रगल, त्यत्तिको राजनीतिक स्ट्रगल गरेर आएका नेतृत्वहरूको त हालत यो छ, उहाँहरू एउटा उमेर कारणले काम गर्न सकिरहनु भएको छैन भने अहिले रातारात कोही चिया बाँडेको आधारमा, कोही समस्या पर्दाखेरि चाहिँ विदेशको मान्छे स्वदेश ल्याउने नाममा, उद्धार गरेको नाममा, वैदेशिक रोजगारको उद्धार गरेको नाममा, कोही टेलिभिजनमा कराएको नाममा हामीले उनीहरूलाई देवत्वकरण गऱ्यौँ भने नेपाली नागरिकको ठुलो भुल हुन्छ। पहिलो मेरो आम हाम्रो टेलिभिजन हेरिरहनु हुने नागरिकहरूमा मेरो यो अपिल, यसलाई तपाईँहरूले एकदम ध्यान दिनुहोस्। रातारात बनाउने पात्र, यसलाई ध्यान दिनुहोला। अर्को विषय के हो, अब हो कि त कसरी गर्ने त भन्दा नेपालमा अहिले जे जति भए पनि खराब तत्त्वहरूलाई, अझ सबैले अहिले बुझ्ने भाषालाई मैले भने लुसिफर भनेर जो एउटा प्रचलित छ, लुसिफरहरूमाथि अहिले कमान्ड कन्ट्रोल, यो लुसिफरहरूलाई थप अगाडि बढ्न नदिनको लागि अहिले नेपाली सेनाको नेतृत्वमा सुरक्षा निकायहरू निकै चनाखोको साथ कार्य गर्न सफल भएको रूपमा तपाईँहरूले बुझिदिनु भए फरक हुँदैन। नेपाली सेनाको कमान्डमा लुसिफरहरूलाई सत्तामा पुर्याउने कार्य रोक्नको निमित्त सुरक्षा निकाय सफल भएको हो 24 गतेको घटनापछि त्यो। त्यसकारण एउटा विशेष सम्झौताका साथ यो सरकार बनेको छ। तर रूप यो सरकारका कैयौँ मन्त्रीहरू हेर्दाखेरि फेरि पनि अघि हामीले आशंका गरे जस्तो कतै न कतै यो देशलाई चाहिँ दलाई लामाको राज त बनाउनको लागि उद्धर छैनन्, या 1990मा जस्तो रसिया टुक्रायो, त्यो रसिया टुक्राउनको लागि जुन शक्तिहरू त्यति बेला खेलेका थिए, चीन र भारतलाई सुपर पावर हुन रोक्नको निमित्त नेपालमा ती सत्ता स्थापना गर्न अगाडि बढाइएको त होइन। यो कोणबाट तपाईँहरूले हेरिदिनुहोस्। बाँकी अहिलेलाई मेरो के अनुरोध हो भने सिङ्गो सुरक्षा निकायलाई साथ दिनुहोस्, समर्थन दिनुहोस्। सुरक्षा निकायभन्दा बाहेक यो देशलाई बचाउन सक्ने म अहिले कोही देख्दिनँ। यो बिचमा हुँदाहुँदै पनि हाम्रो पार्टी नेपाल एक मात्रै, हाम्रो पार्टी नेपाललाई विश्वास गर्नुहोस्। र मेरो अर्को दर्शकहरूलाई तपाईँले भन्नुभएको जस्तो के गर्ने त भन्दा दर्शकहरूले अहिले प्रधानमन्त्रीलाई साथ दिनुहोस्, प्रधानमन्त्रीलाई दबाब दिनुहोस्, साथ र दबाब दुइटै दिनुहोस्। किन दिनुहोस् भने प्रधानमन्त्री अहिलेको क्याबिनेटलाई किन साथ र दबाब दिनुहोस् भने हामीले चाहिँ फिल्टर गर्नुपर्नेछ, इमान्दार नेतृत्व जन्माउनु पर्नेछ। त्यो इमान्दार नेतृत्व जन्माउनुको लागि अहिलेको सरकारले सर्वपक्षीय छलफलको आयोजना जो अस्तिबाट स्टार्ट भएको छ, सर्वपक्षीय छलफलको माध्यमद्वारा नै निकास निकाल्नुपर्छ। नेपाल कसरी अगाडि बढ्ने भन्ने कुरा निकाल्नुपर्छ। यद्यपि अहिलेको सरकारलाई चाहिँ मैले नागरिकको तर्फबाट दबाब चाहिँ नपुगेको, तर नेपाललाई जसले आगो लाउन सफल भयो, जो लुसिफरहरू भए, यावत नाममा मैले देशभक्त जेन्जीहरूमाथि आरोप लगाइरहेको होइन, यावत नाममा प्रधानमन्त्रीले बाहिर भनिदिइसक्नु भएको छ कि 25वटा भन्दा बढी समूह जेन्जी भनेर आउँछ, त्यो के हो मैले बुझ्दिनँ भन्नुभएको छ। हो, प्रधानमन्त्री भाटु आम नेपाली नागरिकहरू पुगौँ र पूर्व राजा ज्ञानेन्द्रलाई समेत त्यो सर्वपक्षीय छलफलमा अहिलेको प्रधानमन्त्रीले पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ किन बोलाउनु भएन होइन? जस्तो आजै मात्रै के आयो भने अहिलेका गृहमन्त्रीज्यूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग गएर संवाद गर्नुभयो नि त, होइन? अहिलेको प्रधान सेनापति अशोक सिग्देल सर स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा गएर पहिला नि छलफल गर्नुभयो। त्यो एउटा नेपाललाई अगाडि बढाउने वेहरू के के हो भनेर सुरुवात गरेको हुनाले अहिलेको क्याबिनेट सुशीला कार्कीज्यूलाई नेपाली नागरिकले पहिला सम्झौँ, निवेदन दिउँ, उहाँलाई आग्रह गरौँ कि पूर्व राजाको समर्थक अथवा पूर्व राजालाई समेत राखेर सर्वपक्षीय छलफल गरेर राष्ट्रलाई जोगाउने गरी अगाडि बढौँ। नेपालमा नेतृत्व विकास गर्नु छ, राष्ट्रिय नीति तय गर्नु छ। राष्ट्रिय नीति तय भनेको कुनै एउटा शक्तिलाई बाइपास गरेर राष्ट्रिय नीति बन्न सक्दैन। नेपाली नागरिकले चाहिँ त्यतातर्फ ध्यान दिनुपर्छ। अहिले नेपाल सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई नेपाली जनताले साथ र दबाब दिएर जाउँ। उहाँलाई चाहिँ अझै पनि केही समय हामीले चाहिँ हेर्दै गरौँ, सुझाव दिँदै गरौँ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय होस्।